आज यही भेट्यो बाटोमा हैन, त्यही भएर मैले चाहिँ आज चाहिँ भक्कासँग अलिकति आलु चप पनि खाने निर्णय गरेँ। आज बिहानभरि अब हिँडे तापनि अब दिउँसो भोक त लाग्छ साथीहरू। अब पानी पहिला खाउँ। यो हाम्रो जुन यो टेम्पो चालक जो जति हुनुहुन्छ साथीहरू होइन, सायद मेरै जस्तो हुन्छ होला क्या, मजाले गएर होटलमा खाने भन्ने कुरो पनि हुँदैन हामी जस्तोले होइन। हामी जस्तो त के काम गरी खानु लजाउनु चाहिँ भएन हामी सबै है। अब सुरु सुरुमा चाहिँ मलाई लाज लाग्थ्यो होइन, अरे आलु चप त यस्तो पो रहेछ, यो हेर्नुहोस् त आलु चप कस्तो खालको क्या, खासै राम्रो बनाएन कि के हो यो आलु चप क्या। यो चाहिँ आलु चप हेर्नुहोस् है, आलु चप, यो चाहिँ धनियाँको अचार साथीहरू है। अस्ति पनि मैले यो भक्का तपाईँहरूलाई देखाइसकेको छु, यी एकदमै राम्रो छ होइन। अनि यसलाई चाहिँ म यस्तो गरेर राख्छु होइन। सुरुमा धनियाँको अचार होइन खोल्छु। धनियाँको अचार खोलेपछि म भक्कामा हाल्छु धनियाँको अचार, किनभने खानु पनि एकदमै अप्ठ्यारो छ क्या। धेरै चाहिँ खाँदिनँ क्या साथीहरू, पेट दुख्छ है, डर पनि लाग्छ क्या धेरै खान चाहिँ। हेर्नुहोस् है, मैले अचार यसरी एकदम मिठो छ साथीहरू। यो आलु चप पनि अलिकति टोक्छु, तेल त अब कहिले कहिलेको होला होइन। आजको मेरो टेम्पो चालकको नास्तालाई हेर्नुहोस् है, सस्तो पनि अघाइने पनि होइन, स्वास्थ्यकर पनि छ क्या यो। यो जुन भक्का छ नि, बाफमा बनाएको हुन्छ है। यो चाहिँ आलु चप। आलु चप हेर्नुहोस् है। तपाईँहरू पनि यस्तो खाने गर्नुहोस् ल।